नमस्ते बाबु, म ठिक छु, अहिले अलि ठिक ठिक हुँदैछ।
आराम हुनुहुन्छ? हजुर, तिहार कस्तो भयो हजुर?
तिहार मनाइएन, तर तिहार चाहिँ ठिकै भयो। तिहारको बेलामा कुकुरहरूलाई सेवा गरियो।
हजुर
अशक्त जुन चाहिँ बाटोमा दुःख कष्ट भइरहेको थियो त्यो बच्चाहरूलाई चाहिँ सेवा गरियो तिहारको दिनमा।
हजुर, जस्तो तपाईँ तिहार नमनाई,
364 65 दिन नै गर्छु, तर त्यो दिनमा विशेष अझै त्यो गरियो।
तिहार पनि नमनाइकन तपाईँले चाहिँ नि होइन कुकुरहरू, सडकका कुकुरहरूलाई जो चाहिँ नि होइन दुःखमा छन्, जो पीडामा छन्, जो चाहिँ नि घाइते छन्, जो अपाङ्ग छन्, जो भोकका छन्, जो तिर्खा छन्, कुकुर मात्र नभएर मान्छेहरूलाई पनि धेरै सेवा गरेको देखेका छौँ तपाईँलाई होइन। जस्तो केही दिन अगाडि तपाईँहरूको त्यो फोटो एउटा भाइरल भयो मेयरसँगको, के भएको थियो, कसरी त्यस्तो भयो, अलिकति जानकारी गराइदिनुहोस्।
यो हाम्रो धरानको मेयर हर्क साम्पाङ ज्यू चाहिँ जुन दिनमा काठमाडौँ आउनुभएको थियो त्यो दिनमा हामी श्रमदानमै थियौँ। किर्तिपुरको विश्वविद्यालयको जुन जङ्गलमा हामी श्रमदानमै थियौँ र मेरो साहब चाहिँ आउने अरे भन्ने कुरा सुनेपछि म पनि कुरेर बसिरहेँ। उहाँ आउनलाई निकै टाइम पनि लाग्यो, किनकि प्लेन चढेर आउने होला, सरकारी गाडीमा यसो सुटबुट लाएर आउने होला, छिटो आउनु होला भनेर सोचेको थिएँ होइन। म एउटा अपाङ्ग जस्तो पनि थियो, एक्सिडेन्ट परेर। यो कुरो सुन्नु होला, म फेरि अपाङ्ग चाहिँ होइन है, म एक्सिडेन्ट परेर त्यो बेलामा हिँड्न सक्ने थिएन, अहिले पनि म हिँड्न त्यति सक्दिनँ। अनि त्यो दिनमा हाम्रो मेयर हर्क साम्पाङज्यू आउनुभयो, धेरै लङ टाइमपछि आउनुभयो। उहाँलाई चाहिँ भेट्नलाई म एकदमै आतुर थिएँ कि प्रत्यक्ष रूपमा देखिरहेको थिएन उहाँलाई है। उहाँलाई भेट्नलाई म यति आतुर थिएँ, मेरो मनभित्रैबाट मैले दिउँसैबाट पनि केही नखाइकन पनि उहाँलाई चाहिँ कुरेर बसिरहेको थिएँ कि त्यहाँ दाजुभाइहरूले मलाई तपाईँ सक्नुहुन्न, जानुहोस् नबस्नुहोस् भनिराख्नु भएको थियो, भेटिराख्नु नि त, भेट्न बनाइदिन्छु तपाईँलाई एक दिन भन्नुभएको थियो। तर मैले कुरेरै बसेँ कि उहाँलाई चाहिँ कन्टिन्यू कसैको कुरा नसुनिकन मलाई भेट्नु नै थियो होइन। एउटा बाउ जस्तो, एउटा भगवान् सम्झिन्छु म उहाँलाई। कुरेर बसिरहेको थिएँ। अनि निकै लङ टाइमपछि राति आउनुभयो। आइसकेपछि अब तत्काल पत्रकार सम्मेलन भयो। पत्रकार सम्मेलन भएपछि त मैले पनि झ्याप्प भेट्न पाइनँ। अब म यो अपाङ्ग जस्तो मान्छे बाहिरबाट है है गरेँ होइन। अनि त्यो गाडीबाट हेर्दै गर्दाखेरि मेयर साहब चाहिँ यस्तो मजाले आउनुभयो होला, ढक्क लाएर अरू नेताहरू जस्तो आयो होला भन्ने सोचेको थिएँ कि मैले। जो भिडियोमा देखिरहेको थिएँ त्योभन्दा पनि फरक किसिमबाट आउनुभएको रहेछ उहाँ। मलाई लाग्छ उहाँ कहीँ कुनै ठाउँमा श्रमदान गरेर त्यही कपडासँग आयो कि जस्तो पनि लाग्यो मलाई, फिल भयो। किनकि अहिले बरु समीक्षा अलिकति केही सुकिलो मुकिलो भएर यहाँ आएको छ भने उहाँ मेयर साहबलाई चाहिँ त्यो टाइम पनि रहेनछ क्या। घाँटीमा पनि फोहोरै होला सायद, बिचरा कपडा त्यस्तो फोहोरो भएपछि होइन। गाडी चाहिँ यस्तो सरकारी गाडीमा टक्क लाएर आउनु भयो होला भन्ने सोचेको थिएँ, त्यो पनि होइन छ। यो पब्लिक गाडी, सार्वजनिक गाडीमा एउटा हाइसमा आउनुभएछ क्या। अनि कतिखेर उहाँलाई हेरौँला भनेको कुकुरुक्क परेर बिचरा त्यो एउटा हामीले मेलापात गरेर आउँदाखेरि साँझ हामी थकाइ लाग्छ नि, एकदमै थकाइ लाग्छ नि। हामी यो बर्खाको बेलामा कोदोहरू रोपेर मकैहरू गोडेर आउँछौँ नि, त्यो बेलामा जस्तो उहाँ चाहिँ कुत्रु कुत्रु परेर आइराख्नु भएको कि झर्नुभयो। ओहो, त्यही बेला आँसु झरिसकेको थियो मेरो त। यस्तो मान्छे पनि एउटा नेपाल आमाले, एउटा आमाले जन्माएको छोरा रहेछ नि भन्ने मलाई फिल भएको थियो क्या। तर त्यति बेला त कसै कुनै पत्रकारको आँखा त परेन। म कुनातिर बसेर म एकदम त्यही बेला रोइसकेको थियो। अहिले पनि रुन्छु म, रुन्छु कि म किन रुन्छु भन्दाखेरिमा जब मैले हर्क साम्पाङलाई त्यो स्थितिमा देखेँ नि, म त्यो बेलामा पनि रोइसकेको थिएँ, मलाई कसैले पनि देखेन त्यो बेलामा। त्यस्तो मान्छे पनि हुँदो रहेछ, त्यस्तो मान्छेले पनि देश बनाउन सक्ने रहेछ, यो नेपाल आमाले यस्तो पुत्र पनि जन्माएको रहेछ भन्ने कुरा मलाई फिल भयो। किनकि म पनि एउटा मध्यमवर्गीय परिवार, एउटा गरिब परिवारबाट हुर्किएर मेरो आमाले उकाली ओह्राली भन्ज्याङ चौपारी एउटा घलेकमा आफूले आधा खाएर आधा रोटी मलाई खुवाएर यो ठाउँसम्म ल्याएको, यो ठाउँसम्म मलाई चाहिँ पढाइदिनु भएको मेरो आमाले। सेम मलाई हर्क साम्पाङलाई त्यही जस्तो लाग्यो क्या। उहाँलाई एउटा सर्ट फेर्ने एउटा टाइम पनि रहेनछ। म मनदेखि भनिरहेको छु होइन, तपाईँ भ्रष्टाचारीहरूको झोलेहरू मनदेखि भनिरहेको छ। समीक्षाको आँसु त्यो बेला पनि बगेको थियो, तर त्यो अँध्यारोमा मलाई कुनामा म एउटा अशक्त जस्तो मान्छेलाई झ्याप्प कसैले पनि देखिएन, म अगाडि जान पनि सकेन। तर पछि कोसिस गर्दै गर्दै म चाहिँ उहाँथिम पुगेको थिएँ। खुट्टा मेरो यस्तो फ्र्याक्चर छ, 3 पटक ट्रान्सप्लान्ट गरिसकेको छ, तर पनि म यो हर्क साम्पाङको नजिक कसरी पुग्ने भनेर म हत्राङ पत्राङ गरेर घुँडा टेक्दै गइरहेको थिएँ। सायद त्यहाँ भिडियोमा एकजना दाई हुनुहुन्छ, उहाँले मलाई धेरै पटक माफी माग्नुभयो तल हर्क साम्पाङसँग भेटिसकेपछि, किनकि उहाँलाई डिस्टर्ब भयो जस्तो लागेछ कि। लेडिजहरू प्रायः जसो यस्तै छ फेरि है, तपाईँहरू मन नदुखाउनु होला लेडिज साथीहरू, किनकि लेडिजले धेरै आरोप लागेको कारणले गर्दा छोरा मान्छेहरू अलिकति टाढा हुन खोज्छ। त्यहाँ पनि त्यो दाइले मलाई नगर्नु न नछुनु न भनिराख्नु भएको छ। म कतिखेर चाहिँ हर्क साम्पाङको नजिक गएर अझै हेरौँला घाँटीतिर गएर, मैले धैलो के छ यस्तो बिहालसँग आएको भन्ने लाग्छ, त म जान सकिरहेको थिएन। पछि मैले एउटा गमलामा टेकेर माथि चढिदिएँ। जब चढिदिएँ त्यो अर्को दाईको काँधमा यसरी झ्याप्प पुगेर मलाई नसमात्नु भन्नुभयो। दाईले धेरै पटक माफी माग्नु भएको छ मलाई पछि, किनकि उहाँलाई मेरो खुट्टा सख्त छ भन्ने थाहा थिएन, कसैलाई थाहा थिएन। भनेपछि म त्यो क्रेज कति बढ्यो होला, त्यो हर्क साम्पाङप्रति मेरो मन कति गयो होला भन्ने कुरा मलाई मात्र थाहा छ क्या। तपाईँ जस्तो भ्रष्टाचारीले यो चाहिँ ट्रोल बनाएर हामीलाई केही पनि हुनेवाला छैन, हर्क साम्पाङलाई केही पनि हुँदैन। एउटा कुरा है, सक्नुहुन्छ भने भ्रष्टाचारीहरूले म त भन्दैछु, अशुभ नबोलौँ भनेको बेला बेलामा मन खान्छ के, मन रुन्छ। हर्क साम्पाङ र मेरो भिडियो, हर्क साम्पाङलाई म त अब एउटा नर्मल मान्छे हो, भुइँ मान्छे हो, मलाई त गराए पनि केही फरक परेन। तर म भुइँ मान्छेलाई हर्क साम्पाङको सँग ट्रोल बनाएर हर्क साम्पाङलाई गिराउनको लागि यति काम गरिरहेछ नि, त्यो चाहिँ कहिले गिर्दैन क्या, किनकि हर्क साम्पाङले भ्रष्टाचारै गर्दैन। सिर्फ हर्क साम्पाङले के सोच्छ भन्दाखेरिमा देशमा एउटा श्रम चाहिएको छ, श्रम गर्नुपर्ने रहेछ, श्रम गरेपछि हरेक कुरा चाहिँ पोसिबल रहेछ भन्ने कुरो त्यो सिद्धान्त उहाँले ल्याइरहनु भएको छ। भ्रष्टाचारीहरूलाई त्यो मन पर्दैन, भ्रष्टाचारीहरूलाई त्यो मनै पर्दैन। सुकिलो मुकिलो टाई सुटबुट लाएर टक्क एउटा होटेलमा गयो, त्यस पछाडि स्ट्यान्डर्ड चिया कफी खायो, अनि त्यहाँनिर बस्दाखेरि ट्याक्क लाएर कुन चाहिँ विनियोजन गर्ने, कहाँनिर गएर चाहिँ कति पैसा निकाल्ने, लप्प खाइदिने भन्ने दिमाग हुन्छ भनेपछि यो हर्क साम्पाङको चाहिँ त्यो छैन। त्यस कारणले गर्दा जुन दिनमा हर्क साम्पाङ त्यो बेलामा आउनुभयो, त्यो स्थिति, उहाँको त्यो पाखेपना, त्यो एउटा बौला जस्तो बिचरा, त्यो एउटा बौला, एउटा मान्छेले देख्दा बौला जस्तै लाग्छ है हर्क साम्पाङलाई।
देश बनाउने उटुटी होइन त?
देश बनाउने ठुटे पाखे हो हर्क साम्पाङ, देश बनाउने पाखे हो होइन। तर मान्छेले के गर्छ भने यही कुरामा म जोड्न चाहन्छु, चितवनको हाम्रो चाहिँ मेयर हुनुहुन्छ रेणु दाहाल, उहाँले पनि केही कुराहरू उहाँले नराम्रो भन्नुभएको छ, मैले हेरिरहेको छु। म एउटा पब्लिक फिगरमा त्यति नआए पनि उहाँले पनि भन्नुभएको थियो क्या, उहाँलाई चाहिँ मलाई पाखे जस्तो लाग्छ होइन, एउटा प्रविधिबाट आउँदैन भन्नुभएको थियो, खालि पाइप तान्ने, खालि ढुङ्गा बोक्ने भन्नुहुन्थ्यो क्या। अब हिजोको पालादेखि 2047 सालदेखि आजसम्म कुन चाहिँ नेताले राम्रो गर्यो त यो कुरा भन्न पर्यो कि रेणु दाहालले पनि है। अनि जुन जुन यो कुकुर जस्तो भुकेर हिँडिरहेको छ नि, तपाईँहरूले पनि सुन्न पर्यो क्या, आजसम्म कुन चाहिँ नेताले आफ्नो जति पनि योजना ल्याए त्यो योजनाको अनुसार नेपाललाई के बनाए त? केही पनि बनाएको छैन नि त। यो प्रविधि ल्याउनको लागि त मेन कुरा जुन रेणु दाहालले गरेको उठानको कुराहरूमा म चाहिँ रेणु दाहाललाई पनि यहीँबाट, उहाँ पनि राम्रै मान्छे हो, तर हर्क साम्पाङको बारेमा बोल्दै गर्दा रेणु दाहालको कुरालाई म प्रसङ्ग जोड्दैछु आज है। तपाईँ जस्तो इमान्दार, तपाईँ जस्तो एउटा चाहिँ चितवनको जो जनतालाई राम्रो काम गरिराख्नु भएको छ नि, तपाईँले एउटा यसरी टक्क लाएर एउटा कोट लगाउनुहुन्छ, साडी लगाउनुहुन्छ, उहाँले चाहिँ लगाउनुहुन्न। तपाईँले नि काम गर्नुभएको छ, उहाँले नि काम गर्नुभएको छ। तपाईँ जस्तो मान्छेले हर्क साम्पाङलाई त्यो भन्न मिल्दैन। हर्क साम्पाङले आफ्नो बाउको सम्पत्ति ल्याएर यहाँ अहिले प्रविधि जोड्ने होइन, हिजोदेखि प्रविधि जोड्दै ल्याउँदै गर्ने त यहाँ पहिलादेखिको नेताले हो नि त गर्नुपर्ने, भनौँ न तपाईँको बुवाहरूले गर्नुपर्ने, प्रचण्डहरूले है, प्रचण्डहरूले गर्नुपर्ने हो नि त। त्यो प्रविधि छँदै छैन त हर्क साम्पाङले उतिखेर कहाँबाट ल्याउँछन्? अनि जनतासँग एउटा राम्रो व्यक्ति भएर गइसकेपछि जनताले मन पराउँदो रहेछ। तानिदियो त पाइप तानिदियो, त्यस्तो कति 400 कति किलोमिटरबाट धरानलाई चाहिँ अहिले पानी खुवाइरहेको छ। मान्छेको सबैभन्दा ठुलो भनेको पानी हो, त्यस पछाडि कुरा स्वास्थ्य, पानी। यो पानी नभई नहुँदो रहेछ। धरानले आज किन चाहिँ हर्क साम्पाङलाई रुचायो त? त्यही कारणले रुचायो नि त होइन। अनि यो कुरामा चाहिँ प्रविधिको कुरा गर्दा म चाहिँ रेणु दाहाललाई के भन्छु भने हर्क साम्पाङले प्रविधि उत्तिखेरै ल्याएर टिर्र पारेर त्यो मेसिनबाट गर्ने होइन। तपाईँको बाउहरू प्रचण्डहरू हुनुहुन्थ्यो नि त्यो बेलामै गर्नु भएन, केपी ओलीले गर्नु भएन होइन। नगरेपछि त अब कहाँबाट चाहिँ एउटा मेसिन ल्याएर टर्र पारिदिने त नि, त्यो कुरा आयो नि त। कि त्यसको लाग्नको लागि त भ्रष्टाचारी गर्न पर्यो, भ्रष्टाचारी गर्नु पर्यो एउटा कुरा।
हजुर,
एउटा कुरा चाहिँ राज्यको ढुकुटी सिद्ध्याउन पर्यो। राज्यको ढुकुटी सिद्ध्याउनको लागि के गर्न पर्यो त भन्दाखेरिमा केपी ओली, प्रचण्ड, शेरबहादुर देउबा जस्तै विकास ब्याङ्कबाट लोन लिने, अनि त्यस पछाडि त्यो एउटा ब्याङ्क छ नि, के ब्याङ्क छ यो, स्विस ब्याङ्कमा गएर पैसा हालिदिने हो।
शेरबहादुर देउवा।
त्यो गर्यो भने सकिन्छ, होइन भने कसैको बाको पैतृक सम्पत्ति ल्याएर चाहिँ यहाँ काम गर्न सकिँदैन। श्रमदान नै गर्नुपर्छ, श्रमदान नै आवश्यकता छ। श्रमदान, प्रकृति, संस्कृति, यो तिनवटा कुरालाई अँगालेन भने,
प्रकृति, संस्कृति र प्रविधि
प्रवृत्ति, यति चिजलाई चाहिँ अँगालेन भने देश अगाडि जान सक्दैन। यस्तै केपी ओली, प्रचण्ड, यही चाहिँ यो के के छ, यी पार्टीले जस्तै अल्लङ फलङ गर्ने, जनतालाई उतातिर एउटा चौरमा चाहिँ मजाले कुर्सी बसाल्ने, त्यसपछि माथिबाट आफूले भाषण छाडिदिने, भाषण छाडेर गएर काम नगरिदिने, लपक्क खाने। कहाँबाट ल्याउँछ त्यो भन्दाखेरिमा विकास ब्याङ्कबाट ल्याउँछ क्या यिनीहरूले, विश्व विकास ब्याङ्कबाट ल्याउँछ है। अनि पैसा कहाँ राख्छ? स्विस ब्याङ्कमा राख्छ। पछि पैसाहरू निकाल्दै निकाल्दै जाँदाखेरि कहिलेकाहीँ त अस्ति पनि भेटियो क्यारे, शेरबहादुर देउवा घरमा आमा इआईबाट भयो भन्ने कुरा आयो होइन। कोही बोल्न सक्यो? त्यसको ठाउँमा गएर बोल्नु न तपाईँहरू, त्यसको ठाउँमा गएर बोल्नुहोस्, हो कि होइन भन्नुहोस् त।
भनेपछि तपाईँको नाम जोडेर हर्क साम्पाङलाई गिराउन खोज्यो, षड्यन्त्र गर्यो,
हो, यो कुरामा चाहिँ आज मैले के भन्दैछु भने हर्क साम्पाङलाई 3 करोड जनताले होइन वर्ल्डमा चिनिएको छ। तपाईँहरूले बाँदरे, ढुङ्गे होइन, पाखे भन्छ नि, हर्क साम्पाङको जति बुद्धि त कसैको पनि छैन होला भन्छु म। छैन के बाबु, बुद्धि छैन, कसम हो यो।
कसम हो?
म बाजी राख्छु, लेखेर राख्नु होला, एक दिन प्रधानमन्त्री बनाउँछु भनेको छ नि हामीले, प्रधानमन्त्री होइन, हामी अझै माथि ओहदामा पुर्याउँछौँ। किनकि म एउटा पोलिटिकल विद्यार्थी होइन है, म पोलिटिकल विद्यार्थी होइन बाबु, म चाहिँ राजनीति गरेर हिँड्ने मान्छे पनि होइन। एउटा समाजमा मैले जति सक्छु त्यो समाज सामाजिक काम गर्ने हो होइन। म एउटा अलिकति पैसावाला हुने मान्छे हुने भए अझै पनि म कति सहयोग गर्थेँ होला। म चाहिँ एकदम गरिब व्यक्ति, गरिब ठाउँबाट आएको, गरिब आमाले जन्माएको, बाबुआमाले जन्माएको छोरी भएको कारणले गर्दा हर्क साम्पाङले जो विधि अहिले चाहिँ अपनाएको छ त्यो विधिलाई मलाई अति नै मन परेको छ।
हजुर,
देशलाई बनाउनलाई यस्तै काम गर्नुपर्ने रहेछ, श्रम गर्नुपर्ने रहेछ भन्ने कुरा मैले बुझेको छु। सबैले बुझ्नुपर्छ यो। भ्रष्टाचारीको पछि लाएर सुटबुट लाएर टङ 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 तपाईँ चाहिँ बुट पड्काएर हिँड्नुभयो भने नि अब तपाईँले जन्माएको सन्ततिहरू साँच्चै भन्नुपर्दा तपाईँको सन्ततिलाई यो घाँटी तल खुट्टा माथि गरेर राखिदिन्छ नि यिनीहरूले। यो कुरा याद राख्नु। कसरी मैले भन्यो भन्दा अहिले जेन्जीको आन्दोलन हुँदै गर्दा कतिवटा जेन्जी बच्चाहरूले घाँटी तल रगत तप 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 चुहाइरहेछ, माथिबाट चाहिँ खुट्टा झुन्डिरहेको छ। यो अवस्था फेरि पनि आउँछ, फेरि पनि आउँछ। यो भन्दै गर्दा जेन्जीले के गर्यो भन्ने कुरा आउँछ। मैले धेरै कुराहरू जोड्दैछु यहाँ। जेन्जीले के गर्यो तपाईँको
होइन यता पनि आउँछु म, जेन्जीको आन्दोलनपट्टि पनि आउँछु। अहिले जस्तो तपाईँले त्यहाँ चाहिँ माफी पनि माग्नुभयो अन्य साथीहरूले भन्ने कुरा भयो, त्यसपछि के भयो त्यहाँनिर पुलमा गमलामा चढ्नुभयो, तपाईँले भेट्न पाउनु भएन मेयर साहबलाई, त्यसपछि के भयो?
माफी हो, म त्यहाँ गमलामा चढेँ होइन, मैले मेरो सबलाई देख्नै पाएन, आँसु त तररै झरिहाल्यो। त्यो अवस्था देख्दा तररै झऱ्यो क्या। कपडा पनि साँच्चै भन्नुपर्दा होइन, यो कमेज क्या त्यो हर्क साम्पाङको एउटा हुन्छ नि त्यो तलै रहेछ क्या यसरी।
हो,
भनेपछि कति फुर्सद छैन होला उहाँलाई। देख्दा पो उहाँलाई मान्छेले पाखे भनिरहेको छ, उहाँले जिम्मेवारी लिन त बहुत गाह्रो छ नि त होइन। उहाँको एउटा विश्वासले गर्दा जनता त्यति धेरै जनता उहाँको पछि छ भनेपछि त्यो जिम्मेवारी पुरा गर्नको लागि उहाँलाई एउटा कपडा लाउने, एउटा टी सर्ट लाउने, टी सर्टलाई चाहिँ यसै फर्काएर कता फर्क्यो त्यो पनि थाहा छैन कि उहाँलाई। अनि त्यो मान्छेलाई देख्दा आँसु कसको झर्दैन? तँ जस्तो भ्रष्टाचारीहरूको झोलेलाई झर्दैन क्या, हामीलाई त झर्छ। हामी त एउटा सानो स्तरबाट आफ्नो चाहिँ एक दुई पैसा गरेर कमाएर खाएर एउटा दुःख गरेर आउने मान्छे भएको कारणले गर्दा त्यस्तै नेता हामीलाई चाहिएको छ कि हर्क साम्पाङ जस्तो मान्छेलाई जस्तो सजिलोसँग भेट्न पाओस्। त्यो बेलामा पनि मैले भेट्न पाएन। अलिकति पछाडि पछाडिबाट गर्दै गएर म गमलामा चढेँ कि। हेर्नुहोस्, अहिले यो भिडियो हेर्दै गर्नु भएको छ भने एकजना दाईलाई म भन्छु, उहाँ दाईलाई चाहिँ एकदम अप्ठ्यारो भएको रहेछ, रिसाउनु भएको थियो, सायद भिडियोमा पनि हेर्नु होला तपाईँले उहाँको मुभमेन्ट क्या, कि उहाँलाई थाहा थिएन कि त्यो बेलामा म अपाङ्ग पनि छु, अशक्त पनि छु, यो मान्छे किन आइरहेछ भन्ने कुरो देख्दै नदेखेपछि म गमलामा चढिदिएँ कि माथि। के होटेल अरे बाबु त्यो?
हार्दिक होटल।
हार्दिक होटेलमा है। अनि अरू नेता आउँदा हो भने त्यस्तो ठाउँमा यस्तो मजाले सजाउँथ्यो होला। उहाँलाई त्यो गमला फुट्यो, गमलाको छेउछाउमा पत्रकार सम्मेलन गर्यो, अब हामीले ठाउँ पाएन, म गमलामाथि चढेँ क्या, देख्नै नपाएर। अनि देख्नै नपाएपछि म गमलामाथि चढेँ, अनि बल्ल मैले उहाँको यो अलिकति फेसहरू देख्न पाएँ है। देख्न पाएपछि त अब त म त्यत्तिकैमा त बस्नेवाला भएन, अब कहाँनिर चाहिँ भेट्ने होला भन्ने भयो क्या। मैले आज पनि भेट्न नपाउने रहेछ भन्ने भयो। अब पत्रकार सम्मेलन भइरहेछ, म पत्रकार भए त अगाडि गएर खिच्न मिल्थ्यो, मलाई पनि दिन्थ्यो ठाउँ। अब म भुइँ मान्छेलाई कहाँबाट दिने? म चाहिँ त्यहाँ एकजनाले फोटो नि खिचेको छ, तलबाट पनि खिचेँ कि मैले उहाँलाई भेट्नलाई हेर्नलाई यस्तो ठाउँबाट पनि। अनि यही भाइरल हुन्छ भनेर मान्छेले तलबाट नै खिच्दै थियो मलाई।
ए
तर मैले ठाउँ पाइनँ। अनि अब भेट्न चाहिँ नपाउने रहेछ यत्रो लङ टाइम भएपछि भन्ने भयो, किनकि
रातको लगभग 11 बजेको थियो होला।
रातिको 11 बजेको थियो। कम दुःख गरी भेटेको उहाँलाई। मेरो मनमा छ नि त, मेरो मनमा भएको मान्छे, यो देशको मनमा भएको मान्छेलाई भेट्न त मान्छेलाई त राति होइन जति बजे नै भेट्नलाई चाहिँ आतुर हुन्छ। खुट्टा भाँचिए पनि जे भाँचिए पनि त्यस्तो हुँदो रहेछ। म अशक्त मान्छे, मलाई चाहिँ कसले कर लायो त? मेरो खुसीले गएँ। जुन हर्क साम्पाङको सिद्धान्त, जुन हर्क साम्पाङले गरिरहेको कामप्रति मलाई मोह बढेको थियो नि त, त्यो बढ्नुपर्छ क्या सबैलाई। आज देश विदेशमा गएर दाजुभाइहरू यस्तो स्ट्रगल गरिरहनु भएको छ नि, त्यो पनि श्रम हो, त्यो पनि श्रम हो नि त। उहाँले श्रम नगरिकन त त्यो पैसा आएन होला। त्यसको लागि त्यो कसले गराइदियो भन्दा यो भ्रष्टाचारी नेताहरूले गराइदियो। जति छोराछोरी पढाए पनि आखिरमा रातिको 12-11 बजे इन्टरनेसनल एयरपोर्टबाट पठाउनै पर्ने हुन्छ। भोलि लास आउने हो कि जिम्दो आउने हो कि पैसा कमाएर आउने हो कि त्यो थाहा छैन। तर नेतालाई मतलब छैन, नेतालाई त मतलबै छैन है, नेतालाई मतलबै छैन। हर्क साम्पाङ जस्तो मान्छेलाई मेरो फोटो राखेर ट्रोल बनाउनु भएको छ नि नेगेटिभ रूपमा, त्यो महापाप हो, पागल हो कि त्यो जो छ नि पागलै हो त्यो। जतिसम्म उसले चाहिँ यो ट्रोल बनाउँछ राम्रो व्यक्तिलाई, ती व्यक्ति मान्छे राम्रै होइन, त्यो एक नम्बरको भ्रष्टाचारीको झोले हो त्यो। देशमा भ्रष्टाचारै भ्रष्टाचार, कुनै ठाउँ छैन के, जमिन छैन।
अनि त्यसपछि तपाईँले जस्तो त्यहाँबाट भेट्न पाउनु भएन, फुलमाथि चढ्नु भएन, अनि कसरी भेट्नुभयो
भेट्न पाइन, भेट्न पाएन। अनि भेट्न नपाएपछि सबै घरला घुल्लो हिँड्यो के त्यहाँबाट। अब मेयर साहब पनि हिँड्नु भयो होला होटेलतिर सुत्नलाई, अब कहाँ जाने होला के गर्ने होला भने। अनि त्यस पछाडि मैले एउटा मेरो सहकारी थियो, उसलाई चाहिँ तानेर मलाई त्यो अगाडितिर लगिदिनु न, म उहाँलाई भेट्छु भनेको थिएँ मैले त्यहाँ होटलभित्रै। भेट्न खोजिरहेको थिएँ। अनि फेरि माथि अब सुत्नको लागि भनेर श्रमदाताहरूको लागि छुट्टै मिटिङ रहेछ फेरि थियो। मैले पनि सुनेन क्या, म पनि अब कसरी कसरी हिँडिरहेको भएर मैले पनि सुनेन, त्यो थियो। अनि सबै माथि चढेपछि म पनि खुट्टा टेकेर लट्ठी टेकेर माथि गएँ। हेर्नुहोस् है, होटेल पनि फेरि अलिक माथि नै रहेछ, हेर्नु स्ट्यान्डर्ड होटेलमै नबस्नु हुँदो रहेछ उहाँ। खतरा खतरा म पछि पछि म लाउरो टेकेर माथि मेयर साहब जाने ठाउँमा माथि होटल उहाँ बस्नुहुने ठाउँमा गएँ म। त्यहाँ गइसकेपछि एउटा सानो श्रमदाताहरूलाई सम्झाइ बुझाइ के थियो होइन, अन्तर्क्रिया कार्यक्रम थियो।
अन्तर्क्रिया कार्यक्रम?
त्यो अन्तर्क्रिया कार्यक्रममा अब भेट्न पाउने भयो भन्ने मलाई लाग्यो। लास्टमा सबैजना टिका लाउन गइसकेपछि मेरो पनि त पालो आयो नि त। अशक्त मान्छे झ्याप्प गएर टिका लाउन पनि सक्दैन। धैर्यता लिएँ मैले। यत्रो लङ टाइम त मैले रातिको 11-12 बजीसम्म कुर्यो भनेपछि त एकपटक त म उहाँको हातमा समात्न पाउँछु, मैले उहाँको हातबाट मैले टिका लाउन पाउँछु। उहाँलाई मैले जुन विश्वविद्यालयबाट एउटा सानो फुल लगेको थियो सयपत्री, त्यो फुल कोचिसकेको थियो, त्यो फुल मैले हातमै लिएर हिँडिरहेको थिएँ क्या, त्यो फुल मैले लाउन सक्छु। त कि अहिले भर्खर तत्कालै पनि भर्खर भए 2 दिन 3-4 दिन पछाडि भाइटिका पनि थियो। दसैँ कसले मान्छ मान्दैन, तिहार कसले मान्छ मान्दैन, तर हर्क साम्पाङ देशको एउटा राम्रो व्यक्ति हो, काम गर्ने व्यक्ति हो, देशलाई सम्हाल्न सक्ने व्यक्ति हो। त्यस कारणले गर्दा मैले तिहार कसको हो दसैँ कसको हो भनेर नमानिकन मनभित्र उहाँलाई थाहा थिएन, मैले चाहिँ त्यो फुललाई लगाएर मैले भाइटिकाको एउटा 3 दिन पछाडि भए पनि त्यो सम्झेर म यो टिका मैले चाहिँ यो फुल लगाइदिनै पर्छ भन्ने सोचेको थियो। गएँ, मेरो पालो आयो। पालो आइसकेपछि मैले उहाँले टिका लगाइदिनु भयो, सबैले लगाइदियो है पिठ, यो झोलेहरू सुन्नु होला, मलाई मात्रै टिका लगाइदियो होइन। त्यहाँ चाहिँ 150-200 जना श्रमदाताहरू हुनुहुन्थ्यो। पब्लिक पेजमा हो त्यो, पब्लिक फिगरमा हो, कुनै बन्द कोठामा हामीले चुप्पीचापी गरेको होइन। हर्क साम्पाङलाई गएर तपाईँले नि चुप्पी गर्नु न, के पर्यो त? तपाईँको मनमा पो आउन पर्यो। तपाईँले भ्रष्टाचारलाई चुप्पी गरेर देखाउनुहोस् त, भ्रष्टाचारलाई चुप्पी गरेर देखाउनुहोस् त। लुकी लुकी हेर्छन् भ्रष्टाचारीहरू। अनि कसले चुप्पी गर्ने क्या, कसले चुप्पी गर्ने भने बाबु? भ्रष्टाचारीहरूलाई कसले चुप्पी गर्ने त राम्रो कामै गर्दैन त, चुप्पी कसले गर्ने? उसँग भेट्नै पाउँदैन। उसको त 100वटा 10वटा हजारौँ गार्ड बोडीगार्ड लिएर हिँड्छन्। जब एउटा नेता जान लाग्यो भने क्वाइ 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 कराउने गरी काठमाडौँ यहाँ जम्मै ब्लक हुन्छ। कुनै जिल्लामा जानुहोस् त त्यही ब्लक हुन्छ। किन डरायो यिनीहरू भने क्या? हर्क साम्पाङ जस्तो यसरी झोले जस्तो के अरे पाए जस्तै आइदिनु न, जसले पनि चुप्पी गरिहाल्छ नि त, किन गर्दैन? हाम्रो मनोभावना आजसम्म देशलाई बेच्दै बेच्दै गयो, गुलाम बनाउँदै गयो, देशलाई चाहिँ टुक्रा टुक्रा गरेर काटेर बेचिरहेको छ। यिनीहरू अनपढ छन् के, यिनीहरू अनपढ छन्, पढाहरूले चाहिँ भित्रबाट सिकाइदिएछन्। अनि यिनीहरूले देशमा यो अर्काको देशमा गएर चाहिँ स्वात्त गएर चाहिँ यिनीहरूले सिग्नेचर गर्छ नि त, पैसा एनी how money आयो हुन्छ क्या यिनीहरूलाई। देश कति सेन्टिमिटरमा मैले बेचेँ, कति टुक्रामा मैले बेचेँ, यिनीहरूलाई थाहा छ, तर साइन गर्ने बेलामा चाहिँ अब पढ्दै नपढ्ने मान्छे जान्छ नि त, अनि उसले बुझ्दैन नि, स्याट पैसा आयो कि मलाई त भयो भनेर साइन गरिदिन्छन्। जानु त देश कति टुक्रिएछ, नक्सा हेर्नुहोस् त कति टुक्रिएछ, लाज मर्नु छ, पैसा अझै पैसामा छाप्छन् यिनीहरूले। हो, त्यही कारणले गर्दा मैले त्यहाँ जाँदै गर्दा तिहार पनि आइरहेको, अनि यस्तो खालको चाहिँ एउटा पुत्र नेपालमा जन्मिएको मान्छे आजसम्म भनौँ भने कसैले पनि भोट हालेर गएको जनप्रतिनिधि अथवा नेतालाई आफ्नै त्यो झोलेहरूले पनि, आफैले भोट हालेर गएको झोलेहरूले पनि भेट्न पाएको छैन क्या बाबु, आँखा देख्न पाएको छैन क्या यिनीहरूले। त्यसको नेता आयो भने उताबाट मेरो नेता आएको छ भनेर फुल लिएर बस्ने हो, त्यसकै नेताको आँखा देख्न पाएको छैन यिनीहरूले भने क्या। भनेपछि 3 करोड जनता वर्ल्डमा चिनेको हर्क साम्पाङलाई मजाले सहज रूपमा भेट्न सकिन्छ। उहाँलाई न गार्ड चाहिन्छ, न उहाँलाई सुकिलो मुकिलो चाहिन्छ, न के चाहिन्छ।
तपाईँले
अनि त्यस्तो व्यक्तिलाई भेट्न पाउँदाखेरि हाम्रो आँसु आउँदैन, हामीले अङ्गल मार्दैन, चुप्पी गर्दैन। सुन्नु है, अब मैले हर्क साम्पाङलाई चुप्पी गर्नु कारण यही हो। बल्ल मेरो पालो आयो, आइसकेपछि मैले सबैभन्दा पहिला एउटा यो देशको आमाले यति राम्रो मान्छे जन्माएको रहेछ हर्क साम्पाङलाई, यो देश हर्क साम्पाङको हातमा दिनुपर्छ एकपटक। जसले पढान लेखान गरेर सुकिलो मुकिलो लाएर चाहिँ यसले केही गर्न सक्दैन भनेर तिमीहरूले चाहिँ सोचिरहेछ नि, हर्क साम्पाङको जति बुद्धि कसैको पनि छैन। एउटा गाउँ स्तरबाट, एउटा सहर स्तरबाट, एउटा अपाङ्ग, एउटा बुढा, एउटा विद्यार्थी, हरेक चिजलाई उहाँले चाहिँ आफूले बुद्धिले भ्याएसम्म सबै कुराहरूलाई समेटेर अगाडि बढ्ने कोसिस गर्नुहुन्छ। हामीलाई यस्तो नेता चाहिएको छ क्या।
हजुर, अनि के के कुराकानी भयो त उहाँसँग?
अनि त्यसपछि त्यहाँ गएपछि मैले दादा भने मेरो माइतीलाई, म माइती सम्झिन्छु, फुल दिएर मैले कसैले नभने पनि आज सिकाए भन्नु होला समीक्षा गुरुङलाई, समीक्षा गुरुङले आफ्नो आत्माबाट आएको चिजलाई त्यहाँ प्रस्फुटन गरे हो है, प्रस्फुटन गरे हो।
माइती सम्झेर फुल दिएर,
कुनै कुनै पनि कोठामा गएर चुप्पीचापी गरे होइन। श्रमदाताहरू त्यति धेरै हुनुहुन्थ्यो। एउटा सार्वजनिक स्थलमा एउटा आफ्नो माइतीलाई, तिहार पनि त्यही बेला परेको, फेरि माइतीलाई माइती सम्झेर फुल अर्पण गरेको मैले, फुल लगाइदिएको मैले। अर्को कुरा, देशको लागि यस्तै हर्क साम्पाङ चाहिन्छ, यस्तो व्यक्ति पनि रहेछ, हामीले सहज रूपमा भेट्न सकिने रहेछ भनेर उहाँलाई मैले फुल लगाइदिएँ। उहाँले मलाई टिका लगाइदिनु भयो, उहाँले पनि मलाई चाहिँ यहाँ फुल राखिदिनु भयो। त्यो भिडियोहरू किन हालेन होइन? ट्वाक्क ट्वाक्क काटेर चाहिँ ट्रोल बनाइदिने, ट्रोल बनाएर के चाहिँ हुन्छ र तपाईँ झोलेहरूलाई? अनि त्यो गरिसकेपछि उहाँलाई अझै पनि मानेन क्या। मैले हातमा ढोकेँ, हातमा ढोकेर पनि मानेन, अङ्गमाल गरेँ, अङ्गमाल गरेर पनि यो मनले मानेन, कसम भन्नुपर्दा अङ्गमाल गरेर पनि मानेन। अनि मनमनमा आयो मैले खुट्टा ढोकौँ कि जस्तो भयो, मेरो खुट्टा अलि असहज थियो। अनि हर्क साम्पाङज्यूले पनि यो दिनुहुन्न फेरि, सायद उहाँले नदिए पनि मेरो खुट्टा ठिक हुन्थ्यो भने त्यो बेलामा मैले उहाँलाई खुट्टामा ढोक्थेँ, चुप्पी गर्थेँ मैले। त्यस पछाडि लास्टको स्टेज मैले चुप्पी गरेको, चुम्बन गरेको मेरो माइतीलाई हर्क साम्पाङलाई मैले चुप्पी गरेको, मेरो मनदेखि सधैँ राख्नेछु हर्क साम्पाङलाई मैले। उहाँले मलाई चिन्नुहुन्छ चिन्नुहुन्न मलाई थाहा छैन, फर्स्ट टाइम भेटेको, उहाँलाई पनि थाहा छैन कि कुन लेडिज आएर मलाई चाहिँ चुम्बन गरिरहेको छ। यो पब्लिक फिगरमा यो सोसाइटीले राम्रो मान्छेलाई देख्नै चाहन्न, त्यस कारणले गर्दा उहाँ चाहिँ आफै जोगिन खोजिराख्नु भएको थियो। अहिलेको लेडिजहरूमा पनि यही चलन छ होइन, कसो गरेर यसो टक्क पारेर उस गर्दै पनि ब्लेम लाउने, एउटा आरोप लाउने चलन भएको कारणले गर्दा उहाँले मैले चुप्पी गर्ने बेलामा पनि अलिकति असहज मानेर भिडियोमा पनि हेर्न सक्नुहुन्छ, कक्रक्क पर्नु भएको छ क्या। सेकेन्डचोटि मैले यसरी नै तानेपछि उहाँ होइन, उहाँको मनले मानेन भन्ने उहाँको भावना आयो। आएपछि यहाँ त्यो विश्वविद्यालयबाट टेकेर आउने एउटा लट्ठीलाई पनि हेर्नुहोस् क्या तपाईँहरूले, त्यो लट्ठीलाई यहाँनिर अड्काएर मैले चाहिँ उहाँलाई चुप्पी गरेँ। बल्ल आनन्द भयो मलाई, बल्ल आनन्द भयो। कुनै पनि छोरा मान्छेले चुप्पी गर्दैमा, छोरी मान्छेले चुप्पी गर्दैमा तपाईँले लभ भन्ने कुरा हुन्छ नि, I love you भन्ने हुन्छ नि, लभ is love भन्ने हुन्छ नि। यो लभ भनेको प्रेममा प्रेमिका मात्रै हुँदैन। लभ भनेको बाउलाई गर्न मिल्छ, आमालाई गर्न मिल्छ, दाजुभाइलाई गर्न मिल्छ, दिदीबहिनीलाई गर्न मिल्छ, छोराछोरीलाई गर्न मिल्छ, अङ्कल आन्टी सबैलाई भदाभदीलाई गर्न मिल्छ। यो अवस्थामा मैले हर्क साम्पाङलाई एउटा देशको राम्रो सुपुत्र जन्मे रहेछ भन्ने कुरा यसले यो अर्थले चुप्प गरेको। दोस्रो कुरा चाहिँ मैले दसैँ तिहार आउँदै गर्दै गर्दा मेरो दाई मेरो भाइ सम्झेर मैले उहाँलाई चुप्पी गरेको। अरू कसैले के टेन्सन भयो त? भएन नि त। ट्रोल बनाइदिनु पर्ने केही थियो? थिएन नि त।
तर अनर्थ लाए त्यत्रो चाहिँ होइन, माइती मानेर तपाईँले चाहिँ नि ढोग्नुभयो, हातमा फुल दिनुभयो होइन, एउटा चाहिँ आत्मीयता भावना साटासाट गर्नुभयो।
हो हो हो,
तर नेपाली समाज यस्तो हो कि के भनौँ अनर्थ लगाइदियो क्या
अब यो कुरामा यही कारणले म भन्छु, नेपाली अझै पनि यही अर्थमा झुन्डिराख्ने हो भने राम्रो मान्छेलाई, जस्तै कुनै ठाउँमा गएर लभ गर्ने मान्छेलाई तपाईँले किस गरेको छ भने त्यो हामीले चाहिँ यो नेपाली सोसाइटीमा अलिकति हटाउनुपर्छ है, हटाउनुपर्छ। किनकि कहिलेकाहीँ उशृङ्खला कुराहरू गर्दै गर्दाखेरि अपच्य पनि हुनसक्छ, कुनै ठाउँमा बाबाआमाले हेर्न नसक्ने अवस्था पनि हुनसक्छ। यो त पब्लिक फिगरमा एउटा वर्ल्डले चिनेको मान्छेलाई कामको सम्मानलाई, उहाँको कामलाई सम्मान गरे हो क्या बाबु? हर्क साम्पाङको कामलाई सम्मान गरे हो क्या? हर्क साम्पाङको कामलाई चुप्पी गरेर, अङ्गमाल गरेर, खुट्टा ढोगेर पुग्नेवाला छैन। यो सुन्नु होला, छैन। यो कसलाई चाहिँ सहन सक्दैन भन्दाखेरि जसले भ्रष्टाचार गरेर आज देशलाई बेचिरहेको छ नि, यसका झोले अनि यस्तो भ्रष्टाचारीहरूलाई चाहिँ पटक्कै मन पर्दैन बाबु। उनलाई त ढुङ्गा बोक्नै छैन, उनलाई त हँसिया लिनै छैन, हतौडा लिनै छैन, उसले बेल्चा लिनै छैन भनेपछि ऊ गर्न पनि सक्दैन क्या। सिर्फ उसको बानी के परिसक्यो भन्दाखेरिमा देशमा राज्यमा भएको जुन जति चिज छ त्यो चिजलाई बेचेर खाइदिने होइन, भएन भने ऋण ल्याउने, कसरी हुन्छ आफ्नै कुम्ल्याउने के, सबै आफ्नै कुम्ल्याउने हो। यी व्यक्तिलाई हर्क साम्पाङको जो विधिहरू, जो हर्क साम्पाङको पद छ, यो चिजलाई चाहिँ पटक्कै मन पर्दैन। त्यस कारणले गर्दा यिनीहरूले चाहिँ आज हर्क साम्पाङलाई अचम्म लाग्छ क्या, हाराहारी चाहिँ हर्क साम्पाङको र उमेर मेरो उस्ता उस्तै मिल्न गएको कारणले गर्दा आज ट्रोल बनाइदियो। योभन्दा पहिला एउटा बुढा आमा, एउटा बुढी आमा अथवा बुढा बाले पनि त चुप्पी गरेको छ नि, त्यो भिडियो किन भाइरल गराएन भने क्या। अर्को कुरो, अर्को युवा केटा, तपाईँहरू जस्तो युवा केटाले पनि उहाँलाई ढोग्नु भएको छ, त्यो भाइरल किन गराएन भने क्या। त्यो भाइरल गराउनु पर्यो नि, राम्रो काम गर्ने मान्छेलाई राम्रो राम्रो हिसाबले पनि लैजानु न। यसको लागि म विशेष कुरा कसलाई भन्छु भने पत्रकारज्यूहरूलाई भन्छु है, तपाईँहरू पनि मन नदुखाउनु होला, यहाँ सही सलामत काम गर्ने पत्रकारज्यूहरू पनि हुनुहुन्छ। देशको तेस्रो अभिन्न अङ्ग भनेको पत्रकार नै हो। पत्रकार भएन भने, यो पत्रकारिता भएन भने आजसम्म कति